कहाँ जान फेरि?
म भगाउने छोड्छु।
छोड त, यो बन्द गर त।
यहाँ छोडिदिएको राजेश ए अब।
के हो र कुरो खासमा कहाँ हो र? तिमी बिचमा बोल्दै नबोल है, हाम्रो घरको बिचमा तिमी बोल्दै नबोल।
मैले भनेको के खासमा भनेको बताउनु परेन, सम्झाउनु परेन के हो के समय बुझेन।
सुन न, किन बोल्नु पऱ्यो तिमी? नबोल, तिमी बोल्दै नबोल। उसको प्रब्लम भएर मात्र हुन्छ, आफ्नो घरको प्रब्लम हेर्ने होइन कहिले पनि।
त्यस्तो।
अलिकति पनि सोध्न सक्दैन तैँले घरको फ्यामिलीको लागि।
उताको उसलाई चाहिँ घरदेखि टर्चर आयो अरे। अब उसले चाहिँ अब के विकल्प रहेन, मलाई भगाउनु, मेरो भनेको हजुरै हो, मेरो अरू कोही पनि छैन भन्छ। अब उसको
कहाँ हो र त जतिखेर नि यस्तो गर घरि घरमा घुम्ने।
Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ गाइजहरू। I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र आरामै छु गाइजहरू। न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। अनि आजको भ्लग चाहिँ खत्रै हुनेवाला छ, किनभने गाइज आजको भ्लगमा केही स्पेसलै हुनेवाला छ गाइजहरू। अनि के हो भन्ने कुराहरू हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आजको भ्लग पनि आफ्नै घर यसरी घाम तापेर बसिरहेको छौँ। अनि गर्मी चाहिँ एक्कासी वात्त बढ्न थालेछ, दिउँसोमा चाहिँ एकदमै गर्मी हुन थालेछ गाइजहरू। जाडो जाडो हराउँदै गयो। अनि उता क ख ग भन्दै पढिरहन्। हिजो यिनीहरूलाई क ख नआएर बेइज्जत भएको थियो, लास्टमा मलाई पनि आएन। अनि के छ Rajesh? Good morning, good afternoon, good evening, good night.
Good morning, good morning, good morning.
के भन्न चाहनुहुन्छ हजुरले?
भिडियो एकदम हेरिदिनु होला, माया गरिदिनु होला, एमएचएसलाई फुल सपोर्ट दिएर अगाडि बढाउनु होला।
उहाँको चाहिँ एकदम धारणा छ एमएचएस अगाडि बढोस्, एमएचएस अगाडि बढेको देख्न ठुलो रहर छ हामीलाई भन्नुहुन्छ होइन, त्यो पनि राम्रै हो।
साथसाथै हामी भिडियोमा आउँदा हामीलाई पनि कमेन्ट गरिदिनु होला, के कस्तो भयो सबै बताइदिनु होला।
भनिदिनु होला राजेश सरको कमेडी एक्टिङ कस्तो छ भनिदिनु होला होइन,
धन्यवाद। मेरो कमेडी चाहिँ बेला बेला थुतेर पिट्ने जस्तो नि हुन्छ है।
जे भए पनि एकदमै रमाइलो हुन्छ गाइजहरू। अनि म पनि हामी सबैजनाले खानासाना खाएर बसिरहेको छौँ। अनि दाइ चाहिँ उता छ गाइजहरू, के रुमाल फालिरहेको छ होला गाइजहरू, यता हो। अनि म चाहिँ यहाँ ट्याक्क आफ्नो रुममा आएँ गाइजहरू। अनि एउटा कुरा चाहिँ के हो भन्दा नि होइन, ढोका सोका लगाउँछु। आज चाहिँ मैले खतरा प्र्याङ्क गर्नेवाला छु गाइजहरू। कसलाई भन्नु न, मेरो दाइलाई र अनि राजेश साथीलाई चाहिँ खतरा प्र्याङ्क पनि कस्तो भन्नु न, मैले अब केटी भगाउनु पर्ने हो, मलाई केटीको तर्फदेखि टर्चर आयो यताउता भनेर। अनि किनभने मैले दाइलाई चाहिँ यो प्र्याङ्क गरेको थिएन, अस्ति नै चाहिँ मम्मीलाई प्र्याङ्क गरेको थिएँ यो यसको बारेमा चाहिँ दाइसँग मिलेर। अनि आज चाहिँ मैले हजुरको डिमान्ड अनुसार हजुरहरूले कमेन्टमा भनिराख्नु भएको थियो एमएचएस दाइलाई प्र्याङ्क गर्नु, दाइलाई प्र्याङ्क गर्नु भनेर। अनि त्यही भएर आज चाहिँ मैले ट्याक्कै दिमागमा सोच आएको मेरो, अनि मैले चाहिँ प्र्याङ्क गर्छु भन्ने सोचिसकेको छु। अब यो प्र्याङ्क गर्नको लागि चाहिँ मैले क्यामेरा कतैतिर एकदमै सत्यतिर लुकाउनु पर्ने हुन्छ र म यो प्र्याङ्क गर्नुपर्ने हुन्छ। म यताउति वातावरण मिलाउँछु र हजुर समक्ष भेट्छु गाइजहरू। अनि पक्कै पनि हजुरहरूलाई मनपर्छ भन्ने मलाई आशा छ गाइजहरू। के कस्तो हुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। ढिलो नगरिकन म चाहिँ क्यामेरा एङ्गलहरू मिलाउनुतिर जान्छु, किनभने उनीहरूले मोबाइल देखेपछि थाहा पाइहाल्छन् प्र्याङ्क हो भनेर। एकदमै सिरियस तरिकाले गर्ने कोसिस गर्छु म चाहिँ, एकदमै कोसिस गर्छु आफूले आफूलाई कन्ट्रोल गरेर यो प्र्याङ्क सक्सेसफुल गराउँछु भनेर। अनि I hope अब हेरौँ के हुन्छ गाइजहरू, अब उतैतिर गएर भेटौँला है त। जस्तो गाइजहरू म चाहिँ क्यामेरा एङ्गल चाहिँ मिलाइसकेँ। यिनीहरूलाई सायद यो क्यामेरा एङ्गल पनि त्यस्तो गेस हुँदैन, किनभने मैले क्यामेरालाई चाहिँ ढाकेको छु गाइज है। अनि एकदम सेपरेट तरिकाले यो रुममा उनीहरूलाई बोलाउँछु म दुईजनालाई, त्यसपछि मैले आफ्नो कामकाज सुरु गर्छु है त गाइज। कति कति घाम ताप्दैन यहाँ, गर्मी भइसक्यो अनि भित्रै बस्ने ठिक छ यहाँ गर्मी।
ए, यहाँ बस्दा जाडो हुन्छ, बाहिर बस्दा पोल्छ, त्यही भएर चाहिँ
होइन यस्तो हो कि घामले पोलेन मलाई त, घामले एउटा पोल्यो कि तातो भयो।
के गर्ने के गर्ने हुन्छ क्या, मलाई पनि झ्याउ लागेको थियो क्या बाहिर बस्दा बस्दा, भित्रै बसौँ भनेर।
औडी भगवान्, झ्याउनै राख के गर्ने, भर्खरै खाना आयो, के गर्ने के नगर्ने भन्ने भइरहेको।
मलाई त घाममै त्यो बरु बिरामी बिरामी भएको के ओढेर बस्न मन लागिरहेको छ कि टाउकोमा ओढ्ने त शरीर तातो सुत्ने भन्दा पनि त्यो
के गर्ने भन नि त, होइन धेरै धेरै सुत्नुहुन्न क्या, सुत्यो भने रुगा खुरु कस्तो लागिरह हामीलाई, त्यो किसिमले एक्सर्साइज यताउता केही नभएर हो क्या हामीलाई, त्यही भएर।
सन्चो लाउनु।
खै मलाई ल्याउ त, ल्याउ न, म यसो रुगा लागेको तिमीलाई
रुगा लगाएको वाला होइन कि यो सन्चो गर्ने रुगा, यो
झन्डै लाउँछु म।
के हो र, अनि तिमीलाई के भयो त?
सुन्ने होइन कि कस्तो कुरो गर्छ यार यो।
नसुन्ने के को लगाइरहेको हो त अनि?
यो टाउको दुख्दा उ गर्दा लाउने हो कि यो
ए झन्डै लाउँछु, सुन्ने हो टाउको दुख्दा अरे, केही थाहा छैन
होइन।
ए यस्तो नगर नि तिमी यार, कस्तो त
यो दर्दको दबाई हो, दर्द। टाउको दुख्दा तातो हुँदा चिसो बनाउने, पोल्दा रुगा लगाएको क्या, त्यस्तो हो।
हो? ठिक छ। आज के छ प्लान हाम्रो? अरुण
केही छैन यहाँ। जङ्गलतिर जाने हो र, जङ्गलै कति जाने हो र है?
के जङ्गल जाने, जङ्गल गएर अब केही हुन्न त्यहाँ,
के छ कि जङ्गल जानु पनि झ्याउ लाग्यो।
खडेरी क्या जङ्गलमा पुरै खडेरी खडेरी।
खडेरी खडेरी
होइन क्रिकेट खेल्नु भन्दा कसैको छुट्टी छैन, क्रिकेट कति खेल्ने हो, घाममा खेल्नु सकिन्न।
छुट्टी हुन्न, त्यही माथि केटाहरू आउँदैनन्, तिन चारजना मान्छे के खेल्नु त क्रिकेट, कहीँ जाने उस भएन कि टक्क घुम्न भन, भिडियो सिडियो यताउता बनाउन केही छैन, झ्याउ भयो।
के अरे यस्तो भयो कि मेरो मलाई हल्का समस्या परिरहेको क्या।
तिमीलाई सधैँ समस्या लाग्छ बाबु, आज मात्र होइन, तिमीलाई जे कुरा समस्या लाग्छ जहिले पनि। समस्या भन्दा अरू कुरो भन्दैनौ तिमीले। अनि
होइन, अहिले त अलिकति सिरियसै भएको कुराहरू
तिम्रो कुरा सधैँ सिरियस भइरहेको छ क्या, जहिले पनि त्यही हो, एउटै हो।
के सिरियस कुरा आयो फेरि त्यस्तो? सो हामीले पनि थाहा पाऊँ न के सिरियस हो। त्यसै जहिले सिरियस नभऊ न तिमी, यहाँ कहिलेकाहीँ फ्रेस मुडमा यसो चिल भएको देखाऊ के, चिल भऊ, हामीलाई खुसी हुन्छ तिमी चिल भएपछि हामीलाई नि।
के भनौँ के नभनौँ यार, के भने सधैँ चिलै त छु नि म, कहिले के भयो मलाई। तर अहिले चाहिँ अलिकति हल्का फुल्का मलाई एकदम गाह्रो गाह्रो नै पऱ्यो कि अब के भनौँ के नभनौँ यार।
अनि अचानक के टेन्सन के हो त नि यस्तो यार,
के को गाह्रो त्यस्तो फेरि
के गाह्रो कस्तो भन्नै नमिल्ने हो र? हामी त सबै एउटा कुरा सेयर हुन्छ त तिमीलाई, मजाले भन न के हो।
के अरे मलाई चाहिँ अहिले चाहिँ एकदमै गाह्रो गाह्रो पाऱ्यो कि
के हो त्यो रुगाखोकी लाग्यो क्या?
यस्तो रुगाखुकी कुरा गरिदिनु मजाक गरेर आने यार।
होइन गाह्रो भयो भने त्यही त अहिले भाइरलै छ त अहिले, रुगा खोकी घाँटी दुख्ने यो त भाइरल भइरहेको, त्यही भयो कि सर हो कि हाम्रो होइन?
होइन केही भएन, के भयो त, अलि सुन्न पऱ्यो नि त। हामीलाई पनि भइरह,
होइन कुरो के त्यस्तै लाग्छ नि त, त्यस्तै भयो हाम्रो यहाँ समस्या भयो, घाँटी टन्सिल भयो।
हुन नि पायो होइन, भन नि त के हो।
त्यस्तो होइन कि के भयो भने अब मेरो लभ थियो होइन, अनि केटीले चाहिँ उतातिर
कहिलेको लभ थियो फेरि अहिले आएर कोही छैन यहाँ हो भन्ने भइरहेको छ
थियो।
कहाँ हो यहाँ त फेरि पुरा औडै दिने थियो त
त फेरि, कोही छैन मेरो सिङ्गल यहाँ हो, के हो फेरि कुरा अहिले आएर
यस्तो हो त्यो त अब एकदम सस्पेन्स थियो नि त, लभ भन्ने कुरा त कहाँ फैलाउँदै हिँड्छ नि, दुनियाँमा सुनाउँदै हिँड्छ नि, अनि थियो।
सिङ्गल
अनि सुनाउन पहिला कुरा राम्रोसँग सुनाउन, मेरो लभ
भन्नु पऱ्यो नि।
नौ नौ कुरा गर्छु त, कुरा गर्दा गर्दा अनि
थियो होइन, पहिला सुन कि सुन, पहिला सुनाउन, सुनेर भएपछि अब ठिक लागेन भने बोल न, ठिक छ होइन, मेरो कुरा सुन पहिला खास के हो भन्ने कुरा होइन।
सुनाऊ सुनाऊ के हो कुरा।
लभ थियो होइन, भेटघाट पनि भइरहन्थ्यो होइन, हुन्थ्यो
ए भेटघाट नि हुन्थ्यो अझै धेरै, सधैँ हो
सधैँ होइन, कहिलेकाहीँ कहिलेकाहीँ यसो
कहिले हामीलाई थाहा छैन ल, दाईहरूलाई चाहिँ नभन्नु, त्यही त पराई सम्झिने हो नि त।
हामीलाई त कोही छैन यताउता, इन्ट्रेस्ट छैन त्यसमा।
ए ठिक छ, हामीले त्यहाँ भैरवा दुइटा मिठाई किन्दा बोलाउने ठाउँमा बोलाउने उसमा किन हामीलाई यस्तो कुराहरू नभन्ने।
अनि के भएको कुरो सुनाउनु पहिला,
ठिक छ,
होइन भन्नु, त्यही त त्यही भएर भन्दैछु नि यहाँ, सुनाउन कुरा सुन पहिला।
कुरा के हो भन्ने कुरो के पहिला
अचानक भयो कि अचानक भइरह, हामी सबै कुरा अचानक थाहा पाउने गफ अरू।
अब के भयो भने खासमा चाहिँ कुरा चाहिँ एकदम अलिकति सिरियसै भयो कि के भयो भने उसलाई नि मैले मन पराउने, उसले नि मलाई मन पराउने। अनि कुरा के भयो भने उसलाई घरतिर टर्चर दिएको थाहा पाएर अनि त्यसले मलाई भन्छ भगा भन्छ अहिले आएर होइन। मैले पनि उसको कुरा यताउति फ्यामिली प्रब्लम बुझ्दाखेरि अब भगाउन पर्छ जस्तो लाग्यो कि मलाई।
भने घरको अब प्रब्लम हो भने त होइन, एकचोटि राम्रोसँग बुझेर
कस्तो कुरो गर्छ यसले? उसको प्रब्लम भएर मात्र हुन्छ, आफ्नो घरको प्रब्लम हेर्ने होइन कहिले पनि।
बुझाउनु पऱ्यो नि त, मिलाउनु पऱ्यो नि त के हो होइन। अब केटी आउनु खोज्यो भने त
त्यो भनेर हुन्छ भने हुन्छ, घरको यस्तो प्रब्लम छ,
के प्रब्लम छ घरको?
धेरै प्रब्लम छ, मम्मी नहुँदा बाबा हुनुहुन्न,
होइन मैले उताको भनेको, उताको सोधिरहेको।
उताको उसलाई चाहिँ घरदेखि टर्चर आयो अरे। अब उसले चाहिँ अब केही ब्रेकअप गरेर होइन मलाई भगाउनु, मेरो भनेको हजुरै हो, मेरो अरू कोही पनि छैन भन्छ। अब उसको कुरा पनि ठिकै हो, म थिएँ नि त जे भयो नि अरूसँग।
केटीले माया गर्थ्यो एकदम तिमीलाई? घर कहाँ हो
घर त अब नभन्नु ठ्याक्कै।
अनि थाहा पाउनु पऱ्यो नि हामीले घर कहाँ हो।
हुँदै हुन्न हुँदै हुन्न त्यो। तिमी बिचमा बोल्दै नबोल है, हाम्रो घरको बिचमा तिमी बोल्दै नबोल, सुन न, किन बोल्नु पऱ्यो तिमी?
होइन भनेको के थाहा भनेको बताउनु पऱ्यो, सम्झाउनु परेन के हो के।
नबोल, तिमी बोल्दै नबोल। घरको यस्तो अवस्था कोही छैन, अब जे भयो नि यहाँ व्यवहारिक मान्छे अहिले त्यस्तो डिसिजन लिने हो, सम्झाउने बुझाउने बेला यही हो।
सुन है, दाइले भनेको सुन्नुपर्छ कहिलेकाहीँ है, के हो कसो होइन, एकचोटि बुझेर दाइसँग
अवस्था झन्भन्दा झन् नराम्रो हुँदै गयो। त्यो बेला यस्तो गर्नु तैँले, उता समस्या आयो यहाँ समस्या आयो,
तिमीलाई अब आफूलाई मात्र राम्रो लागेर भएन के, घरको पनि अवस्था हेर्नुपर्छ है। सपोर्टमा त छौँ हामी होइन, पहिला घरको अवस्था राम्रोसँग बुझेर बल्ल डिसिजन लिने कुरा हुन्छ है।
नाइ सबै हुँदा मम्मी हुँदा ल कुरो ठिक छ, अहिले कोही पनि नहुँदा समस्या हुँदैन यस्तो भन्नु मिल्छ
मिलेन त्यस्तरी त,
यस्तो हो कि
कि पहिले भन्नुपर्छ सबै फ्यामिली हुँदाखेरि?
पहिल्यै जानकारी दिन पर्यो।
यस्तो होइन कि यस्तो हो, उसको समस्या नि त्यही यही बेलामा आयो नि त, त्यस भएर अब मलाई अब बाध्यतै पऱ्यो कि म त त्यस्तो गर्ने सोचमा थिएन होइन। कहाँ भगाउने अहिले उमेर नि भएन, कहाँ भगाउने, दाइ के बिहा भएन मेरो के बिहा भएन नि भन्ने हुन्थ्यो। अब टर्चर आयो एकदमै, अब तैँले मलाई भगाउनै पर्छ नभए म मर्छु यो त्यो भन्न थाल्यो। अब
ए मर्ने कुरा हुन्न,
यो केही पनि हुन्न, फ्यामिलीसँग कुरा गर जे गर, अहिले भगाउने कुरो केही पनि हुँदैन, अहिले हाम्रो पनि यस्तै छ भन।
अहिले एकछिन केही गर्नै मिल्दैन, बरु उता सक्छौ भने उता फ्यामिलीसँग कुरा गर, आफू बस, भरोसा दिलाऊ।
सम्झ, सम्झाउ।
अहिले भर्खर भर्खर भगाउन मिल्दै मिल्दैन कि अहिले यो अवस्थामा।
अझै सानै हौ, उमेर पनि भएको छैन,
यसको हेर त कत्रो भयो, यसको अझै बिहा भएन।
25 पुगे।
म कति पुगेँ? तिमी अहिले भाइ छौ, अहिले भगाउने कुरो गर्छौ?
यो सम्झ्यो हेर त, केही भएन हाम्रो त, केसै छैन त्यस्तो। के हो तिमी अचानक होइन?
के गर्नु केस थियो
झन् त सोझो होला, सानो छ,
दाईहरूलाई घर फ्यामिलीहरूलाई कुरा यस्तो कुराहरू मिलाइराख्नुपर्छ कि भनिराख्नुपर्छ।
अनि गर्लफ्रेन्ड छैन, कोही छैन भन्ने मान्छे डाइरेक्ट आएर यस्तो भन्न मिल्छ? नहुने
मिल्दैन त्यस्तो भन्न। तिमीले उता कन्भिन्स गर्नु पर्यो, सम्झाउनु पर्यो उता।
सपोर्ट दिने कुरोमा हामीले सपोर्ट दिएन मेलाई।
अनि हरेक चिजमा तिम्रो साथमा हिँडिरहौँ, सपोर्ट गरिरहौँ, माया गरिरहौँ, तर तिमीले
अनि झन् अहिले टाउकोमा टेन्सन परेछ, घरमा कोही छैन, दुईजना मात्र छन्।
यस्तो सिचुएसनमा कुरा राख्नुपर्छ। म त अब कहिलेकाहीँ आइराख्ने होइन, दाईलाई मम्मीलाई यस्तो कुराहरू खोलिराख्नुपर्छ कि आफ्नो, अनि बल्ल एउटा तरिकाले हिसाबले जान मिल्छ कि। अब तिमीले अचानक आएर लभ गरेछु, घरको कन्डिसन यस्तो छ, जसरी पनि जानु पऱ्यो, मर्छु, त्यो तरिकाले जानु भएन कि, मिलाउनु पऱ्यो, सम्झाउनु पऱ्यो।
के गर्नु त नि, अब उसलाई पनि गाह्रो भयो अब।
मैले त भनेको सक भगाउँछ भने घर नटेक, मिल्न सक्छ भने उता राम्रोसँग भन, मिलाऊ, उ गर। अहिले भर्खर केही गर्न मिल्दै मिल्दैन क्या दुईजना हुँदाखेरि।
राम्रोसँग उता सम्झाउ पहिला।
आफ्नो घरको गार्जेन कोही पनि छैन, एउटा सम्झाउने भनेको दाइ मात्र छु म। यस्तो बेला यस्तो डिसिजन लिन तिमीले कसरी सक्छौ?
मैले लिनै पर्ने भयो। म त
सोच न एकचोटि राम्रोसँग सोच न, सबैतिर हेर्नु परेन, एक साइड मात्र हेर्छौ तिमी।
सबै अहिले कमाइ धमाइ पनि छैन, खासै इन्कम छैन, कसरी गर्छौ त तिमीले? ल्याएर भगाल, बाइचान्स भगायौ, कन्डिसन आफ्नो कसरी म्यानेज गर्छौ? यहाँ घरमा ल्याएर मात्र त हुन्न, के गर्छौ त?
अब इन्डियातिर जान्छु।
त्यो पनि सोच के।
ल्याएपछि केही न केही गरौँला नि त ल्याएपछि।
ल्याएपछि गरौँला भन्ने होइन, पहिले दिमाग लाउनु पर्छ।
ल्याएपछि गरौँला होइन के, पहिले सोध्न पर्यो के कसरी गर्ने, मैले कसैलाई कसलाई कसरी रिझाउने, आफ्नो फ्यामिलीलाई कसरी भन्ने भन्नु परेन।
हेर यस्तो पहिले फ्यामिलीलाई बुझाएको भए, सुनाएको भए अहिले यो प्रब्लम हुन्थेन। हेर
अनि घरमा तिम्रो एक्लै डिसिजन हुन्छ कोही नभएको बेलामा, मनमर्जी हुन्छ।
तिमीले यहाँ भगाउने, उता फ्यामिलीले केही नराम्रो बाटो अप्नायो भने कस्तो हुन्छ?
म त केही भन्दैन, गर्ने आफ्नो डिसिजन लिऊ, सम्झाउने कर्तव्य सम्झाएको छु। उता रिझाउँदा र आफ्नो घर फ्यामिली केही भयो भने बाँकी तिमी सम्हाल, मैले केही भन्दैन।
हामीले त भन्ने कुरा हो, त्यो पनि दाइ हो, म पनि दाइ हो।
फेरि मैले यस्तो अवस्था छ, टेन्सन धेरै छ सबै कुराहरूको, यो बेला झन् अर्को टेन्सन थप्न लागिरहेको छु कि तिमी।
यस्तो केसमा ध्यान दिनुपर्छ, कन्डिसन बुझ्नुपर्छ घरको पनि।
तिम्रो बिहा गर्ने उमेर हो यो? कति वर्ष पुग्यौ तिमी?
उमेर भन्दैन,
थाहा त्यसलाई उमेर के मेरो उमेर भन्नुपर्छ र।
अनि उमेर हो यो अहिले?
उमेरै भएन, बल्ल 22-23 पुग्यो हौ।
के गर्नु त नि अब उतादेखि प्रेसर आएपछि।
प्रेसर आयो भन्ने, सम्झने, उ गर्ने, अनि भगाउने त अनि यो बेला
प्रेसर हुन्न, त्यो सम्झाउने हो, भगाउनु हुन्न। भगायो भने काम छैन।
म त अब जान्छु।
हेर दुःख पाइन्छ, एकदम दुःख पाइन्छ। तिमीले आफै अगाडि देखेछौ, फ्यामिली वरिपरि यताउता घर छिमेकमा तिमीले यस्तो कन्डिसनहरू देखेको छौ होइन। तिमीले आफूले बुझेर पनि दाईहरूलाई मम्मीहरूलाई भन्नुपर्ने, यो कुरा राख्नुपर्ने, राखेनौ। अहिले अचानक यसरी हुन्न के भाइ, यो सानै छ उमेर, कन्डिसन अनुसार आफ्नो
नै यसले आफ्नो मनमर्जी गर्छ पनि जान्छ लिएर।
त्यसरी भन्न मिल्दैन। के हो कुरो त कसरी हुन्छ त्यसलाई मिलाउनुतिर
नाइकी यति त सोच्न सक्न पर्थ्यो नि, बाबा घरमा हुनुहुन्न, मम्मी घरमा हुनुहुन्न, अहिले आएर डाइरेक्ट मलाई यसले यस्तो गर्ने।
त्यो त नगर्नु पर्ने हो। अब पहिले ल मम बाबालाई नभने पनि दाईलाई चाहिँ पहिलेदेखि यो कुरा खुलासा गरेको हुन्थ्यो, दाईले
अनि मैले एक्लै कसरी डिसिजन लिनु आफ्नो फ्यामिली बिना?
होइन, मैले पनि भगाउँछु त कहाँ सोचेको थिएँ र, मैले पछि भन्ने कुरा पछि गरौँला भन्ने भएको थियो।
सम्झाइदिन्थ्यो मम्मीलाई।
अब एक्कासी अब उतादेखि प्रेसर आएपछि त मैले पनि किनकि डिसिसन लिनु पऱ्यो नि त।
पुरै सबै मेरै थाप्लामा थपारिदिने सब कुराहरू तिमीले अहिले आएर।
यसको पनि प्लान हुँदैछ बाहिरको, केही मिल्छ कि भनेर टक्क उसले आफ्नो व्यवहार मिलाइरह घरमा। डाइरेक्ट यस्तो भयो भने त दाईलाई पनि त प्रेसर पर्छ, घरको मम्मी बाबालाई पनि प्रेसर पर्छ, अनि आफै के गर्ने भन्ने टेन्सन हुन्छ। के सोच्यौ यसको बारेमा? केही त्यो गर्नुभन्दा केही बुझ्नु पर्दैन पहिला बुझेर?
मैले केही सोचेन
अब यसले डिसिजन लिन्छ भन्ने कर्तव्य हामीले भनेको हो। अब बुझ्ने छ नबुझ्ने होइन, यत्रो भयो आफै डिसिजन लियो। अब के भन्ने हो, त्यत्रो सम्झाउने सम्झाएको हो, अब के गर्न चाहन्छु अब गर, डिसिजन लियो तिमीले के गर्छौ अब।
तिमीले पनि उता सम्झाउनु पर्यो, डिसिजन आफै लिन सिक्नुपर्छ है।
म अब पहिला जान्छु के अरे त्यहाँ
गएर सम्झाऊ, यस्तो यस्तो हुँदैन, कन्डिसन घरको अवस्था यस्तो छ, अहिले हामी बिहा गऱ्यौँ भने भाग्यो भने घरमा प्रब्लम हुन्छ, फ्यामिली प्रब्लम हुन्छ, पछि बुझेर सबै मिलेर फ्यामिलीसहित बसेर गर्न मिल्छ भने त्यो राम्रोसँग सम्झाऊ केटीलाई पहिला।
गएर अब हेरौँ के हुन्छ डिसिजन। अब।
त्यो हुन्न, म सक्दैन बस्न, मरिदिन्छु, त्यस्तो कुराले हुन्न नि, अझ चल्दैन नि। त्यो एकछिन हो के माया, त्यो एकछिन सँगै हुँदासम्म हो।
यसले त भनेको थियो त पहिला केटीले मलाई छोडी म अब त्यस्तो म लाग्दिनँ यताउति भन्न, फेरि यस्तो अहिले सुहाउँछ?
भन्यो होइन, अहिले फेरि किन त्यस्तो छ?
अनि छैन मेरो भन्ने त्यो लुकाउने त्यो कुरो हुन्छ। अहिले यस्तो कोही नहुँदा
नाजुक कन्डिसनमा आएर यस्तो कुरा गर्नुहुन्न नि त, यस्तो तरिकाले जानुहुन्न, सम्झाउनु पर्छ। अब गर्ने बाध्यतै छ त बाध्यता हुन्न क्या, पहिला तिमीले सम्झाऊ, अनि भएन भने घरको फ्यामिली लगेर सम्झाउने कोसिस हुन्छ, बुझाइन्छ हामीले। गार्जेन जानु पऱ्यो नि मेन त, तिम्रो त केटाकेटी उमेर छ, हामीले त सम्झाउने हो तिमीलाई, तिमीले एकचोटि भन, अनि त्यसपछि फ्यामिली गार्जेन जो लगेर भयो भने हुन्छ, कुरा राखिन्छ, पहिला तिमीले भन्नु पऱ्यो, हो कि नै?
हो नि।
अनि उसले दाईको उसले हकले पनि तिमीलाई राम्रोसँग सम्झाउने हक छ के, बुझाउनु पर्छ क्या तिमीलाई, किनकि तिमीभन्दा ठुलो उमेरले, तिमी अझै केटाकेटी छौ, हो कि नै?
त्यही हो, त्यही हो, गर। म त सम्झाउँछु राम्रोसँग। अब
होइन, म त जान्छु अब पहिला।
तिमीलाई हामीले यस्तो भन्न खोजेको होइन कि हामी तिम्रो सपोर्टमा छैनौँ, तिमीलाई प्रब्लम हुन्छ पछि होइन। म पनि आफै त्यस्तै कन्डिसनले भएर बसेको मान्छे हो कि, त्यही भएर तिमीलाई हामीले सम्झाएको, पहिला एकचोटि बुझ, राम्रोसँग सम्झाऊ, अनि के उस हुन्छ, अनि त्यसपछि फ्यामिलीसँग कुरा हुन्छ।
होइन, म त अब जान्छु फर्स्टमा पहिला।
जाऊ बुझेर आऊ, त्यत्तिकै यसरी डिसिजन लिएर हुन्न। हेर अरू
सपोर्ट नदिए त्यसको त अहिले मैले पहिले भनेको छु कि
होइन, हामीले त सम्झाउने हो, हामीले अब सम्झाउने कर्तव्य हो नि त हाम्रो त।
हजुर तैँले सपोर्ट दिनै मिल्दैन के, किनकि अब तैँले अझैसम्म यहाँ घर फ्यामिली कस्तो तनाव लिएर बस्यो, मैले के छ कस्तो तँलाई थाहा छैन त्यो कुरा।
सपोर्ट भन्नाले नि हुन्छ क्या तनाव।
कहाँ जाएको फेरि?
के हो तिमी?
म भगवान् छोड्छु।
हँ? ए बोक्रो, त्यस्तो हुन्न के, दाइले भनेको कुरा सुन न पहिला।
मैले भनेको तँलाई अझै लागेन।
छोड त, यो बन्द गर त।
ए छोडिदिएको राजेश, ए अब त्यस्तो उठाएको त्यस्तो
ए हुन्न के त्यस्तो?
छोड त, के गर्दा निस्कि, यहाँ निस्केर देखा न, नहुने कुरा घर कोही नहुँदा
प्रेसर आइरहेको मलाई।
ए तिमी यस्तो बुझ्ने अरे यस्तो काम नगर न यार भाइ यार।
त्यो गर्न खोज्यो के हो र खासमा?
ल अझै हेर्न, सम्झाए आशु साहु, तिमी दाइ हो, मेन घरको दाइ हो, ठुलो दाइ हो।
के हो र कुरा, के हो र कुरा खासमा? कहाँ हो र?
हात नहाले, हात हाल्ने
ए कहाँ हो र फेरि? म यत्रो सम्झाउँछ
होइन, मलाई प्रेसर आयो होइन, मैले भगाउनै पर्छ होइन, पछि जे होला होला म हेर्छु।
होइन के, त्यस्तो त्यस्तो
अलिकति पनि सोध्न सक्दैन तैँले घर फ्यामिलीको लागि यत्रो भएर।
त्यस्तो हात नहाल के, सम्झ
जेसुकै भयो
अहिले कहाँ हिँड्यो यो?
कुरा गर के कुरा।
होइन, म जान्छु त्यसपछि।
कहाँ हो र त? जतिखेर नि यस्तो गर घरि घरमा घुम्ने जे गर्दा नि
तिमी झोला राख त, तिमी झोला राख त। अरे
होइन, म जान्छु, गएपछि गएको गइ हुन्छ क्या।
के हो?
छोडिदिएको राखेको छोडिदिएको राखेको, म जान्छु होइन। उता
घरै आइज, घरमा आइज, जा त्यसो भए ल आइज।
अरुण,
कस्तो खालको छ यो मान्छे?
अरू त गयो, किन हात हालेको छ र त्यो बुढेमा? फेरि सम्झाउने हो नि भाइलाई त यार, के हो र तिमी यार?
कति सम्झाउने हो र?
ए रिसलाई कन्ट्रोल गर के, त्यस्तरी हिँडेन अनि
सम्झाएर के गर्ने हो? त्यस्तो हुँदा भन्दा भन्दा नि घरको प्रब्लम बुझ्दा बुझ्दै त हिँडे त। अनि
रोक्ने हो कि पिट्ने होइन भाइलाई। हेर त अहिले गहन केही भयो भने बाटोमा के हुन्छ हामीलाई?
रोकियो जे भए होस्, आफू आफू डिसिजन लिएर गएपछि जे गरे गरोस् त्यसले, अब मलाई थाहा छैन।
टेन्सन हुन्न, मम्मी हुनुहुन्न एक त घरमा टेन्सन हुन्छ कि। तिमी फोन हान एकचोटि भाइलाई,
हान्दिनँ त्यो कुरै नगर, त्यो कुरै ननिकाल है कुरा।
त्यस्तो हुन्न के,
तिमी निस्क्यो के नि, केही नभन मलाई, एकछिन बोल्दै नभन के।
सम्झाउने ठाउँमा जानु। आऊ है फेरि के भयो? यता हेर त, के को प्राङ?
प्र्याङ्क गरेको कुरा मैले यो त।
के को कुरा हो?
यस्तो पनि प्राङ हुन्छ?
Camera camera prank prank camera.
सोचेकै थिएन।
ल हेर के गरेको र?
Cool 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 cool.
ल
फोकटमा पिँढी हालेँ मैले यार, उडा हाल्यो मलाई यार।
ए ठिक पिट्दै आएको रे भाइलाई। ल
अरे साँच्चैको
ल हेलो हेलो, उता हेलो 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 हेलो।
कस्तो साँच्चीको पिट्यो रे। ल
ऊ आएको क्यामेरा देखेन, उता ढाकियो कि लुकाएको कि म देखाउँछु।
प्राङ थियो।
अँ हो, यहाँ आएको क्यामेरा।
ल हेर
केटालाई त्यहाँ के यार, धन्न बाटै साथ भेटेन यार।
म साँच्चै यार हिँड्यो भने दाइलाई आज
म त लपेटा लगाइदिएको अझै,
औडै नगर रे यार। ए बाटो के गर्यो यस्तो यार?
लपेटा लगाइदिएको भए त।
केटाले रिहर्सल छ त्यो।
त्यस्तो बुझिन्न यस्तो अवस्थामा यस्तो हुँदाखेरि
अनि यस्तो प्राङ्क गर्ने हो त दाईहरूसँग यार?
अब यस्तो भयो कि अडियन्सहरूले ल दाइलाई प्र्याङ्क, दाइलाई प्र्याङ्क भन्छ क्या, अनि के गरौँ के गरौँ भन्दै भएको थियो मलाई।
नसोचेको गरिदियो। बिरामी भएको अवस्था झन्
अनि के बारेमा प्र्याङ्क गरौँ त नि भन्ने सोचिरहेको थिएँ।
ए
अब यही हो उपाय, अब विकल्प।
खत्रै प्र्याङ्क हानिदियो गाइजहरूले। मलाई त लास्टै
औडै भयो त यो त यार। के हो र
पसिनै निस्क्यो यार मेरो त,
यो दिमाग काम गरेन क्या अझै? के गरौँ के हो अचानक होइन डाइरेक्ट।
पसिना निस्क्यो मलाई यस्तो कुरो सुन्दा झन्। खासमा के सोचेर गर्यो?
होइन, यस्तो हो कि अहिले कमेन्टमा दाइलाई प्र्याङ्क गर्नु, दाइलाई प्र्याङ्क गर्नु भनेर भनिराख्नु भएको थियो अडियन्सहरूले।
अनि उहाँहरूको कुरालाई मध्यनजर राख्दै मैले चाहिँ अनि आज
हामी यहाँ सिरियस सोचेर बसिरहेको ल।
सिरियस त गर्नु पऱ्यो नि त। अनि ए गरेर भनेको त कहाँ विश्वास लाग्छ त।
धन्न रिस अलिक कम थियो, कम भयो।
धन्न हेर त, फुटालेर टाउको धन्न तिम्रो औडे रहेछ त रिस फेरि
दुखिरहेको चाहिँ यहाँ पटाक्क लाग्छ
होइन त, अवस्था त्यस्तै भयो, त्यस्तो अवस्था यस्तो कन्डिसनमा यस्तो गरिसकेपछि त जसलाई पनि त नराम्रो लाग्छ होइन। कन्डिसन
अनि काममा पनि गोरु हो त नि अनि त्यस्तो गर्नलाई।
ल
सचमुचकै भयो त यहाँ।
औडे सोच दिमागले खलबल्लै छ क्या हाम्रो त भेजा।
गाइजहरू कस्तो बबाल प्र्याङ्क हानिदिनु होला, पुरै 100% विश्वास दिलाइदियो कि मैले आज है।
ए भगवान्।
क्यामेरा त्यहाँ राखेको रहेछ, हिजो जस्तै भयो अरे यो त। त्यहाँ आफूले त गेम खेल्दा उता हेरे जस्तो ठ्याक्कै गर्ने त यार।
म त कस्तो नदेखेको कि त्यो क्यामेरा कस्तो लुकाएको मैले त्यहाँ है।
च्याउचोको पेटीमा लुका।
पेटीभित्र त्यो बिस्कुटहरू ढाक्थ्यो, नदेखिँदो रहेछ क्या यहाँदेखि त राम्रो।
यो एकदम भयो।
रमाइलो भयो।
रमाइलो भयो, रमाइलो भन्दा नि टेन्सन भयो एकछिन।
अब तिमीले के गर्ने सोचेको थियौ त म भगवान् जाँदाखेरि?
मैले यसलाई फोन हान्नु भनेको भाइलाई किन त्यस्तो पिटेको, किन हात हालेको, मलाई उल्टै हाल्न जस्तो गरे, के गर्ने अब, यस्तो रिस हो दाइको।
ए धमाइन्थेँ मैले केही भयो भए, किनकि त्यस्तो रिस नै।
सम्झाउनु खोज्दा भाइलाई लिन जाँदा जाओस् अन्त आफन्तीकोमा बसोस् भन्दै, त्यस्तो हुन्न क्या।
मलाई पनि म त्यस्तो गर्दै गर्दिनँ, म फ्यामिली विपरीत जाँदै जाँदिनँ कहिले पनि, किनकि मैले फ्यामिली बुझेको नि त सबै।
यस्तो सिचुएसन आएपछि, यस्तो सिचुएसन यदि बाई चान्स भयो भने मेन गार्जेन हाम्रो आशिष घिमिरे सरलाई जानुपर्छ है।
ए पसिना आयो।
अब खत्रै प्र्याङ्क हान्यो यार तिमीले।
कस्तो हाल्यो नि।
ल सो गाइस, म क्यामेरा निकाल्छु गाइस।
पसिना आएको क्या मेरो त, म त
सो गाइस, अनि आज चाहिँ फाइनल्ली बबाले प्र्याङ्क भयो। अनि यिनीहरू दुईजना पनि प्र्याङ्क भएको छ। यिनीहरू दुईजनालाई सुन्न चाहन्छु। ल के भन्न चाहनुहुन्छ हजुरले प्र्याङ्कलाई?
म त एकदम सिरियस थिएँ होइन, मेरो त अनुहार हेर्दा पनि थाहा पाउनु भयो होला कतिको म सिरियस थिएँ भनेर होइन। अब के गर्ने, हातपात नि लगाइहालेँ अब घरको सिचुएसन अनुसार।
दाइ भएपछि भाइलाई गर्न यति त केही भएन।
त्यही हो, प्र्याङ्क त एकदम बवाल गऱ्यो यसले, मलाई एउटा केही चुई थाहा दिएन, मैले सबै रियल सोचेको थिएँ।
अस्ति नै बरु यससँग मिलेर मैले मम्मीलाई प्र्याङ्क गर्थेँ यही कुरामा। अनि धेरैले भन्नुहुन्थ्यो कि त्यो प्र्याङ्क दाइलाई पनि थाहा नदिने पनि त्यति बेला बवाल हुन्थ्यो भन्ने सोच्नु भएको थियो। अनि त्यही सोचले पनि आज मैले प्र्याङ्क गरेको थिएँ
मैले सोचेको पनि थिएन यस्तो हुन्छ भनेर, यस्तो सिचुएसनमा यस्तो हुँदा मलाई लास्टै टेन्सन भएको थियो।
है। हजुरले के भन्न चाहनुहुन्छ?
म त सिरियस तिमीलाई खोज्न जानु लागेको थिएँ, कहाँ जाने हो के गर्ने हो, यसलाई लिएर हिँड्न जाउँ
मलाई त कल गर कल गर भन्थ्यो।
यताउता गर्ने कि नराम्रो काम गर्ने कि दिमाग खलबल्ले थियो।
यसले घर नआउँछ भने यसले फेरि खोज्न जान्छु भन्छ।
खोज्नु पऱ्यो नि त आफ्नो भाइ हो, जे भयो नि अब दाइले जे गर्यो नि, म त साथी हो नि, साथीको उस्तो निभाउनु पऱ्यो नि मैले। प्र्याङ्क चाहिँ राम्रै हान्यो, ठिकै हो। अर्कोचोटि चाहिँ यस्तो यो चाहिँ रियल पनि हुनसक्छ, नेक्स्ट टाइम एकदम ध्यान दिएर है।
अब यस्तो प्र्याङ्क गर्नु हुँदैन होला, किनभने मैले बुझिसकेँ प्र्याङ्क गर्दाखेरि भेटिँदैछ भनेर लपेटा। त्यो भएर मैले अब यस्तो प्र्याङ्क कहिले पनि गर्दिनँ गाइजहरू। अनि I hope हजुरहरूलाई पक्कै पनि यो प्र्याङ्क हेरेर रमाइलो लाग्यो होला। अनि यस्तो प्र्याङ्क चाहिँ हजुरहरूले पनि कसैलाई पनि नगर्नु होला, किनकि कहिलेकाहीँ मजाक मजाकमा उस हुन्छ नि त, के हुन्छ अरे,
म त अझै सोचिरहेको।
मजाक मजाकमा लडाइँ पनि हुनसक्छ।
लडाइँ पनि हुन्छ, जे पनि हुनसक्छ। त्यही भएर यस्तो प्र्याङ्कहरू चाहिँ नगर्नु होला हजुरहरूले पनि। अनि आजको भिडियो हजुरहरूले पक्कै पनि रमाइलो मानेर हेर्नुभयो होला। यो जस्ट रमाइलोको लागि बनाएको थिएँ, यिनीहरूलाई प्र्याङ्क गरेको थिएँ। अनि 100% प्र्याङ्क पनि सक्सेसफुल भयो। अनि यो भ्लग चाहिँ म अब यतातिर अन्त्य गर्छु। अनि फेरि हामी नेक्स्ट डे न्यू भ्लग लिएर उपस्थित हुनेछौँ भन्दै आजको भिडियो अनि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। Bye bye guys.
Jay Nepal, Bye bye.